Welcome back in Engineering Lectures, friends. आज फेरि हामी ल्याप्लास ट्रान्सफर्मकै क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो चाहिँ तपाईँको अब हेर्नमा सिम्पल नै छ र गर्नमा पनि सिम्पल नै छ सल्भ गर्नमा चाहिँ। तर अब यसमा चाहिँ कन्सेप्चुअल क्वेसन हो। यस्तो क्वेसनहरू पहिला पनि तपाईँले गर्नुभएको थियो होला। अब हामी क्वेसन हेर्ने बित्तिकै दुई तिनवटा कुरा के एज्युम गर्छौँ होला, के के हाम्रो दिमागमा आउँछ होला? हुन त गर्दा जाँदै आउने हो कुराहरू चाहिँ कि अब यतिकै क्वेसन हेरेर गाह्रो पनि लाग्न सक्छ, सजिलो पनि लाग्न सक्छ, बट गर्दा जाँदा मात्र थाहा हुन्छ सल्युसनतिर कि के कुरा चाहिँ हामीलाई अब केमा गाह्रो हुन्छ अथवा केमा सजिलो हुन्छ अथवा अब त्यो प्रपरली कन्सेप्टहरू हाम्रो कतिको क्लियर छ, त्यसमा पनि हुन्छ। बट एउटा चाहिँ अब तपाईँको सिम्पल कन्सेप्चुअल हेर्दाखेरि के भइरहेछ यहाँ? क्यापेसिटर चाहिँ बिचमा देखिरहेछ। अब बिचमा छ भने हामीलाई अब के हुन्छ? टी is equals to जिरोमा हाम्रो ग्रेटर देनमा चाहिँ एउटा चाहिँ यतातिरको लुप जान्छ होला। त्यसो भए नेगेटिभमा यतातिरको हुन्छ होला। नेगेटिभ पोजिटिभ दुइटैमा अब डिफ्रेन्ट दुइटा लुप, एकचोटि एउटा यता एकचोटि एउटा मा करेन्ट फ्लो भइरहेछ भने अब कतै यति क्वेसन हामीले गरिसके पक्कै नै कतै न कतै हाम्रो क्यापेसिटरको डाइरेक्सन चाहिँ चेन्ज हुन्छ। करेन्टको डाइरेक्सन चेन्ज हुनु भनेको हाम्रो क्यापेसिटरको डाइरेक्सन चाहिँ चेन्ज हुनु हो पोजिटिभ र नेगेटिभमा। त्यसले गर्दा के हुन्छ? हाम्रो साइन कन्भर्सनको कन्सेप्ट आउँछ, साइन कन्भर्सन हुन्छ होला। एउटा हामी एउटा एज्युम गऱ्यौँ। अब एनर्जाइज डिएनर्जाइजहरूको अब त्यो चाहिँ हामी गर्दै जाँदा थाहा हुन्छ कतिपय कुरा। एउटा मेन कन्सेप्ट हामीलाई हेर्न बित्तिकै चाहिँ यो थाहा भयो। त्यसो भए अब हामी सर्किट ड्र गरौँ टी ग्रेटर देन जिरोमा। So at t is greater than 0, circuit becomes, यहाँ के हुन्छ? हाम्रो स्विच चाहिँ ओपन हुन्छ। डाइरेक्सन यताउता गर्दा एउटै कुरा हो, यहाँ चाहिँ उल्टो भयो। अनि क्यापेसिटरको ठाउँमा क्यापेसिटर नै हुन्छ, प्लस माइनस 1 भोल्ट, 1 फ्याराड। अनि यहाँ इन्डक्टरको ठाउँमा इन्डक्टर नै, 0.5 हेनरी, रेजिस्टेन्सको रेजिस्टेन्स। यतिकै किन भयो? Because हामीले यहाँ एनर्जाइज डिएनर्जाइजहरू के के चेक गर्नुपर्ने भनेको t is equals to 0 minus अथवा t is equals to 0 plus कन्डिसनमा हो, नभए यत्तिकै लेख्नुपर्ने हुन्छ। सो अब करेन्ट कसरी के फ्लो हुन्छ? आइटीको करेन्ट फ्लो हुन्छ, यो लुपमा हाम्रो भइरहेछ। अब हामी के गर्छौँ? एप्लाई गर्छौँ। एप्लाइङ केभिएल इन लुप, यसलाई 1 भनौँ, 1 we get, loop 1 assume गरेर केभिएल एप्लाई गरेँ। यसमा के हुन्छ? VC plus VL plus VR is equals to 0। यतिसम्म कन्सेप्ट क्लियर होला, होइन? अब भोल्टेजको, सरी, क्यापेसिटरको हाम्रो के हुन्छ? दुईवटा फर्ममा हामीले सेपरेट गरेर लेख्नुपर्ने हुन्छ। यो कुरा तपाईँलाई अब थाहा भइसकेको छ, भन्नु पर्दैन। के लेख्ने? 1 by C IT dt plus 1 by C integration IT dt। यो कुन केसमा हुन्छ? ल्याप्लास ट्रान्सफर्मको केसमा मात्रै हुने हो। एलको dLIT by dt plus IT into R is equals to 0। यसमा अब हाम्रो लिमिट कहाँदेखि कहाँसम्म हुन्छ? यहाँ स्टार्टिङमा अब मैले सिधै सेपरेट गरेर लेखिदिएँ। माइनस इन्फानाइट टु तपाईँको जिरोसम्म हुनुपर्ने हो। सो माइनस इन्फानाइट टु टीसम्म हो, यहाँदेखि जिरोसम्म, जिरोदेखि टीसम्म। योवाला पोर्सनमा आउँछ भिसी जिरो प्लस, यहाँ चाहिँ 1 बाई सी, सो 1 नै छ, टीसम्म गयो, जिरोको आइटिडिटी प्लस एलको के छ? 0.5 dIT by dt plus आरको के छ? आरको 1 into IT is equals to 0। यहाँ चाहिँ भिसी जिरो प्लस, सो हाम्रो फाइनल आएको टीसम्म इन्टिग्रेसन जिरोदेखि IT dt plus 0.5 dIT by dt plus IT is equals to 0। यो हाम्रो इक्वेसन हाम्रो 1 मान्छौँ हामी। अब हामी यसमै ल्याप्लास ट्रान्सफर्मेसन एप्लाई गर्छौँ। अब applying Laplace transformation on equation 1, we get, यसमा गर्दाखेरि Laplace transformation VC 0 plus plus Laplace transformation integration जिरोदेखि T अनि आइटिडिटी। यो चाहिँ तपाईँको ल्याप्लास ट्रान्सफर्मेसन यसरी नै लेखिन्छ, लेख्ने प्याटर्न यो। म्याथमेटिक्समा पढ्नु भएको छ भने तपाईँलाई मजाले त्यो कन्सेप्ट नि क्लियर होला, थाहा होला। हुन त पहिला चाहिँ सेकेन्ड सेमेस्टरमै तपाईँको राखिन्थ्यो, उता म्याथमेटिक्स थर्डमा थियो, अहिले चाहिँ अब के कतिको छ, तर जे होस् म्याथमेटिक्समा यो चाहिँ यसरी नै लेख्नुपर्ने छ, लेख्नुपर्ने हुन्छ, इच एन्ड एभ्री कुराहरू छ। सो अब ल्याप्लास ट्रान्सफर्मेसन यसको के हुन्छ? भिसी जिरो प्लस बाई यसको एस हुन्छ, प्लस यसको IS हुन्छ। मैले डाइरेक्ट लेखिदिइरहेको छु, तपाईँलाई अहिलेसम्म थाहा हुनुपर्ने। मैले योभन्दा अगाडि पनि यो कस्तो के हुन्छ भनेर मैले गराइसकेको छ फर्मुलाहरू। म चाहिँ अब डाइरेक्ट लेखिरहेको छु। यसमा चाहिँ तपाईँको मिस्टेक हुनु भएन। अनि त्यसपछि फर्मुला तपाईँले आफैले पनि लेख्न सक्नुहुन्छ, रिमेम्बर हुनु पऱ्यो, मिस्टेक चाहिँ छैन। तपाईँ आफै अब म्याच गरेर लेख्नुहोस्। यहाँ चाहिँ IS by S भयो, अनि त्यसपछि 0.5 यसको हुन्छ डेरिभेटिभको एसआइएस माइनस, यहाँ चाहिँ क्यापिटल I, यहाँ चाहिँ स्मल I, I zero plus, अनि प्लस यहाँ चाहिँ आइटीको IS is equals to 0। यो हाम्रो आइसकेको छ। यसलाई हामी इक्वेसन 2 मान्छौँ। अब हाम्रो यहाँ अननोन के भयो? I zero plus भयो, भिसी जिरो प्लस, दुईवटा अननोन भयो। अब यो दुइटाको भ्यालु हामी यहाँ पुट गऱ्यो भने हाम्रो के हुन्छ? हाम्रो आइएसको भ्यालु यहाँबाट हामी आरामले निकाल्न सक्छौँ कमन लिएर। र त्यसको लागि अब के गर्नुपर्ने हुन्छ? हामीलाई सर्किट ड्र गर्नुपर्ने हुन्छ। Circuit at t is equals to 0 माइनसमा। यसमा के हुन्छ? हाम्रो स्विच चाहिँ माइनसमा गर्दाखेरि क्लोजमा गइरहेछ। यो थोरै डाइरेक्सन चाहिँ उल्टो भयो ल, यतातिर गर्दा पनि फरक परेन होइन, मैले यहाँ चेन्जै गरिदिएँ यो चाहिँ अलिकति। अब चाहिँ यहाँ चाहिँ पावर सोर्स प्लस माइनस 1 भोल्टको छ। यहाँ चाहिँ हाम्रो के छ? यहाँ चेक गर्नुपर्ने हुन्छ इन्डक्टर र क्यापेसिटरको। यहाँ 1 हेनरी, 1 ओहम भयो। अब चाहिँ हाम्रो के हुन्छ? यहाँ हाम्रो सर्किट एनर्जाइज छ कि डिएनर्जाइज छ? त्यसो भए एकचोटि हेर्नुहोस् त, आफैले विचार गर्नुहोस् त, के छ हाम्रो? पावर सप्लाई गइरहेछ तपाईँको इन्डक्टर र क्यापेसिटरसम्म फ्लो भइरहेछ। फ्लो भइरहेछ भने तपाईँको के हुन्छ? इन्डक्टरको ठाउँमा केले हामीले यहाँ चाहिँ रिप्रेजेन्ट गर्ने? पावर सप्लाई यहाँदेखि तपाईँको यहाँसम्म पुग्यो। यहाँ चाहिँ हाम्रो के छ? क्यापेसिटर छ होइन? क्यापेसिटरसम्म पुगिरहेछ। त्यसो भए एनर्जाइजको केसमा के हुन्छ? एनर्जाइज भयो क्यापेसिटर, अनि त्यसको केसमा ओपन सर्किट हुन्छ क्यापेसिटरमा। अनि यहाँ इन्डक्टरसम्म पनि पुगिरहेछ। इन्डक्टरसम्म पुग्यो भने के हुन्छ? Short circuit. यति कुरा अहिलेसम्म थाहा हुनु पऱ्यो। सो मैले फेरि तपाईँलाई त्यो डायग्राम चाहिँ देखाइनँ। अनि इन्डक्टर हुने बित्तिकै हामीलाई के चाहिन्छ? आइएल जिरो माइनस चाहिन्छ। क्यापेसिटर हुने बित्तिकै भिसी जिरो माइनस चाहिन्छ। यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो दुइटाको चाहिँ कुरा चाहिँ ख्याल गर्नु होला। यो सर्किट टी जिरो माइनसमा हेर्ने बित्तिकै हामीलाई भिसी जिरो माइनस अनि आइएल जिरो माइनस चाहिँ हामीलाई फाइन्ड आउट गरिहाल्नु पर्ने हुन्छ, अरू कुरासँग मतलब भएन। अब हामी के गर्छौँ? यो फाइन्ड गर्छौँ। त्यसो भए कसरी फाइन्ड आउट गर्ने त? यो आइएल भनेपछि एउटा मात्रै लुप, यो भनेको त ओपन छ, लुप 1 लुप 2 यसमा फर्मै भएको छैन। छैन भने यहाँबाट करेन्ट फ्लो भयो भने एउटै करेन्ट हुन्छ। त्यसो भए आइएल जिरो माइनस भन्नु अर I zero minus भन्नु एउटै कुरा हो। IL zero minus is equals to I zero minus भनेको सेम हो, दुइटै भनेको सेम हो। अब सेम छ भने हाम्रो के हुन्छ? हामीलाई करेन्ट भी बाई are भन्ने हामीलाई थाहा छ। So I zero minus is equals to voltage 1 छ, रेजिस्टेन्स के छ? 1 छ। सो यहाँ के भयो? 1 एम्पियर। हाम्रो IL zero minus, IL zero minus 1 ampere हामी फाइन्ड आउट गरिसकेका छौँ होइन। अब चाहिँ हाम्रो के हुन्छ? भिसी जिरो माइनस फाइन्ड आउट गर्नु यो कसरी हुन्छ त्यसो भए फाइन्ड आउट? अब हामीले यहाँ चाहिँ यो बेला तपाईँको सेम हुन्छ, यहाँ तपाईँको फ्लो भएको करेन्ट अनि यहाँको भोल्टेज चाहिँ सेम नै हुन्छ। सो हामी के गर्छौँ? यहाँको यतातिर सेकेन्ड लुपको रिफरेन्स लिएर पनि यसरी गरेर भी इक्वल्स टु आइआर गरेर भोल्टेज गर्न निकाल्न सकिन्छ, अथवा यहाँबाट पनि फर्स्ट लुपतिर हेर्नुभयो भने अब भिसी जिरो माइनस छ भने सिधै 1 भोल्ट यहाँबाट लेख्न सकियो। त्यसो भए अब हामी के लिन्छौँ? यहाँ दुईवटा भयो, एउटा कि त अब लुप 2 गरेर दुईवटा अप्सन भयो भिसी जिरो माइनस फाइन्ड आउट गर्नुपर्ने, एउटा अब लुप 2को हेल्प अथवा लुप 1को हेल्प। लुप 1 हामी यसलाई मानौँ, लुप 2 सुरुमा पनि हामी किनभने यही रेफरेन्समा एज्युम गरेका छौँ। लुप 2मा गयो भने VC zero minus is equals to I into R, I भनेपछि 1 इन्टु 1 गर्दा 1 भोल्ट आयो। अब लुप 2मा गर्दा यहाँबाट के हुन्छ? VC zero minus is equals to 1 volt, किनभने यहाँ अब ठ्याक्कै रिफरेन्समा आउँछ। यहाँबाट यति भयो, जे जतिको यहाँ भोल्टेज छ त्यतिको पावर सप्लाई भिसी जिरो माइनसमा नि हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। योभन्दा अगाडि पनि हामी गरिसक्यौँ। सो दुइटैबाट हामीले निकाल्दाखेरि के भयो? हाम्रो जे होस् भिसी जिरो माइनस 1 भोल्टेज, 1 भोल्ट आइसकेको छ। अब हामी के गर्छौँ? सर्किट ड्र गर्छौँ। Circuit at t is equals to 0 प्लसमा यसमा के हुन्छ हाम्रो? अब ठ्याक्कै स्विच चाहिँ ओपन हुन्छ अनि यहाँ प्लस माइनस, यहाँ 1 भोल्ट भयो। हाम्रो सर्किट एनर्जाइज थियो दुइटै। सो हाम्रो यो पनि लेख्नुपर्ने हुन्छ, हाम्रो सर्किट बिन एनर्जाइज्ड, यो कुरा नछुट्याउनु होला। अब यहाँ हाम्रो के हुन्छ? भोल्टेज सोर्सले रिप्रेजेन्ट हुन्छ प्लसमा चाहिँ, यहाँ चाहिँ करेन्ट सोर्सले रिप्रेजेन्ट हुन्छ। यहाँ 1 ओहम भयो, यहाँ भिसी जिरो प्लस, यहाँ आइएल जिरो प्लस, यतिसम्म हाम्रो भइसकेको छ। के निकाल्यो हामीले यहाँ चाहिँ? यहाँ चाहिँ हामीले 1 भोल्ट निकालेका छौँ। यहाँ चाहिँ हाम्रो निस्किएको छ 1 एम्पियर। सो अब चाहिँ यतिसम्म आइसकेको छ। हुनको लागि त सजिलो छ। के छ अब? कन्टिन्युटी इक्वेसनबाट हामी आरामले लेख्न सक्छौँ कि तपाईँको IL from continuity equation we can write, के लेख्न त? IL zero minus is equals to IL zero plus is equals to 1 ampere। ठिक छ। यहाँदेखि तपाईँको यसरी नै फ्लो भइरहेको थियो, यहाँदेखि आयो। अब त्यसो भए अब VC zero minus is equals to VC zero plus is equals to 1 volt। यही होला, होइन? तपाईँले त यही सोच्दै हुनुहुन्छ होला। कसले कतिले सोच्नुभयो यो कुरा र कतिले सोच्नु भएन, किनभने यहाँ चाहिँ थोरै डिफ्रेन्स छ। कतिको ट्रिक अब तपाईँले बुझ्नु भएको छ छैन, अथवा त्यो कतिको तपाईँको अब त्यो कन्सेप्टै भनौँ होइन, कन्सेप्ट क्लियर भएको छ भनेर थाहा पाइन्छ। यो चाहिँ अब ट्रिकी क्वेसन कसरी भइदियो, मैले स्टार्टिङमा पनि भनेको थिएँ। एकचोटि हेर्नुहोस् त, यहाँ तपाईँको सुरुमा यहाँ लुप 1 भनौँ यसलाई 1, अनि यसलाई लुप 2 भनौँ, होइन? लुप 1 माइनसमा चाहिँ तपाईँको हेर्दा यहाँ लुप, यहाँ होल एउटै मानेको थियो, ए पुरा करेन्ट फ्लो भएको थियो। यहाँ स्विच चाहिँ के थियो? स्विच क्लोज थियो। अनि होलमा यसमा चाहिँ फेरि कम्प्लिट छैन। यसमा लुप 1मा मात्र करेन्ट फ्लो भइरहेछ, लुप 2मा भएको छैन। त्यसो भए अब चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो यो फ्लो भएको अपोजिट भइदिन्छ भनेपछि -1 हुन्छ, -1 भोल्ट आउँछ। किनभने अब कुनै पनिमा हामी एज्युम गर्दा यहाँ के हुन्छ? यहाँ हामी प्लस माइनस मानेर गरेका थियौँ, होइन? अनि यसरी गरेर हाम्रो यहाँदेखि यसरी गरेर पनि, यसरी गरेर पनि तपाईँको फ्लो भएको थियो यसरी करेन्ट। अनि तपाईँको यहाँ चाहिँ के भइदिन्छ? यहाँ एउटा मात्रै लुप काम गर्यो। यहाँ चाहिँ तपाईँको यतातिरको राइट लुपलेमा मात्र करेन्ट फ्लो भएको छ। सो डाइरेक्सनहरू चेन्जेस भएको कारणले -1 भोल्ट चाहिँ हाम्रो यहाँबाट आउँछ, तपाईँको चेन्ज हुन्छ यहाँ भोल्टेजमा क्यापेसिटरको चाहिँ। यतिसम्म बुझिसक्नु भएको छ। अब हामी के गर्छौँ? यो भ्यालु गएर पुट गर्छौँ। सो अब हामी यो भ्यालु गएर इक्वेसन 2मा पुट गर्छौँ। Putting value of VC0 plus is equals to -1 volt and IL0 minus is equals to 1 ampere into equation 2, we get, यसमा पुट गर्दा के हुन्छ? भिसी जिरो माइनसमा -1 भयो, यहाँ चाहिँ -1 by S plus IS by S plus 0.5 SIS minus यहाँ चाहिँ के हुन्छ? 1 ampere plus IS is equals to 0। अब हामी के गर्छौँ? यहाँ चाहिँ एसएस एक ठाउँमा लेख्छौँ, कमन लिन्छौँ। मैले यो चाहिँ डाइरेक्ट लेखिदिइरहेको छ। फाइनल के आउँछ? IS is equals to हाम्रो आउने हुन्छ S plus 2 by S square plus 2 S plus 2 भनेर हाम्रो यहाँ फाइनली आउँछ। अब हामी यहाँबाट के गर्छौँ? ल्याप्लास ट्रान्सफर्मेसन युज गर्छौँ। तर मिल्या छ र यस्तो कुनै फर्मुला छ र हामीसित? छैन यस्तो त। अब हामी यहाँ के गर्छौँ? यस्तो फर्मुला छैन भने IS is equals to यहाँ एस प्लस वान, यसलाई सेपरेट गरेँ, प्लस वान गरेँ, वान प्लस वान टू नै हुन्छ। S square plus two S गरेँ, प्लस वान गरेँ, प्लस वान गरेँ, होइन? अब यसरी भयो। अब के गर, यतिसम्म आइसक्यो। अब चाहिँ यहाँ S plus one plus one अनि S plus one whole square plus one square। यति गऱ्यो भने यहाँ के हुन्छ? IS is equals to S plus one by, अब सेपरेट गऱ्यो भने S plus one square plus one square plus यहाँ one by S plus one whole square plus वानको होल स्क्वायर। अब यो फर्मुला त छ हामीसित, यस्तो कता कता पढेको थियौँ, होइन? त्यसो भए अब हामी applying inverse of Laplace transform on f of we get, inverse of Laplace transform apply गर्दा यहाँ चाहिँ IS is equals to, पहिला चाहिँ यसरी लेख्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ हामी ठ्याक्कै फर्मुलामा जे छ त्यो हामी चाहिँ एप्लाई गरिदिन्छौँ। वान स्क्वायर प्लस अब यहाँ चाहिँ L inverse one by S plus one whole square plus one square। अब फर्मुलामा यहाँ के छ? यहाँ चाहिँ यहाँ IT भयो, हामीलाई थाहा छ यो कुरा। अब एस प्लस वान छ, एस प्लस वान भनेपछि यो वाला भयो, S square plus y square। त्यसो भए इको पावर माइनस ए को ठाउँमा के छ? इको ठाउँमा one into t into cos omega, ओमेगाको ठाउँमा के छ हाम्रो यहाँ? Omega into t cos t t भयो। यो भनेको हाम्रो के छ? एस प्लस ए छ। सो ए भनेको यो भयो, ए भनेको यो भयो भने ओमेगा भनेको यो भयो। यहाँ पनि स्टिल के भयो? ए भनेको यो भयो, ओमेगा भनेको यो भयो, ए भनेको यो भयो। सो कस टी भयो प्लस इको पावर, यहाँ चाहिँ यो वाला फर्मुला आयो, eco power minus a into t, eco ठाउँमा वान इन्टु टी छ, अनि साइन ओमेगाको ठाउँमा one into t, so sine t छ। यो हाम्रो फाइनल एन्सर चाहिँ आइसकेको छ, एम्पियरमा आइसक्यो हाम्रो एन्सर। अब चाहिँ यो हामीलाई यही भनेको थियो निकाल्न। सो बुझ्नु भएको होला भन्ने आशा गरेकी छु। हरेक टाइपको ल्याप्लास ट्रान्सफर्मेसनको तपाईँलाई फर्मुलाहरू कण्ठ हुनुपर्ने हुन्छ, नभए लास्टमा अब तपाईँको सबै कुराको सल्भ गर्नुभयो तर ल्याप्लास ट्रान्सफर्मेसनको फर्मुलाहरू नै तपाईँको मिलेन भने तपाईँको त्यो चाहिँ एकदम वेस्ट भइदिन्छ। फुल मार्क्स पाउन तपाईँको यति राम्ररी मिलाए पनि तपाईँको फुल मार्क्स चाहिँ पाउनुहुन्न। सो त्यस्तो चाहिँ नगर्नु होला, सबै पढेर जानु होला। ल्याप्लास ट्रान्सफर्मको फर्मुलादेखि लिएर कन्सेप्ट छ भने तपाईँले योभन्दा अगाडि यो कन्सेप्ट नै यो कन्सेप्ट लिइसक्नु भएको छ, क्लियर छ भने ल्याप्लास ट्रान्सफर्मेसन मात्रै एप्लाई गर्ने हो, फर्मुला मात्रै एप्लाई गर्ने हो, तपाईँले इजिली सल्भ गर्न सक्नुहुन्छ। तपाईँको बुझ्नु भएको होला, बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा मलाई तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, म म्यासेजको रिप्लाई गर्ने पूर्ण प्रयास गर्नेछु। यस लगायतै हामी अर्को क्वेसनतिर जाऊँ। त्यसमा पनि अब तपाईँको कन्सेप्टको क्वेसन हो र तपाईँको अब जुन चाहिँ लेखेर एउटा क्वेसन दिएको हुन्छ, अब एउटा टाइपको क्वेसनमा चाहिँ तपाईँलाई फिगर नै दिएको हुन्छ भने अर्कोमा अब लेखेर वर्ड्समा दिएको हुन्छ र त्यो हिसाबले हामीलाई आफूले फिगर ड्र गर्नुपर्ने हुन्छ। फिगर ड्र गरेर हामी त्यसलाई सल्भ गर्छौँ। त्यो पनि सजिलो छ, केही गाह्रो छैन। गाह्रो त केही पनि हुँदैन, कुरा चाहिँ थाहा हुनु पऱ्यो, कन्सेप्ट क्लियर हुनु पऱ्यो। म्याक्सिमम् स्टुडेन्टहरूले कमेन्ट सेक्सनमा पनि पोल्समा पनि मेरो कन्सेप्ट क्लियर छ, म मजाले पास गर्न सक्छु भनेर भन्दै हुनुहुन्थ्यो। जे होस्, खुसी लाग्यो तपाईँले बुझ्नुभयो भनेर। अनि पनि अब बुझ्नु भएको छैन, कन्सेप्टहरू क्लियर छैन भने अब कमेन्टहरू गर्नु अथवा फेरि भिडियोहरू फेरि एकचोटि हेर्नु, पक्कै नै बुझ्नुहुन्छ होला, त्यस्तो गाह्रो केही पनि छैन। ल, अब 2075 आसिनमा सोधिसकेको ब्याकमा क्वेसन हो यो। हेर्न बित्तिकै आधी पेजको क्वेसन छ, हेर्न बित्तिकै स्टुडेन्टहरूको यतिकै पनि नर्भस हुन्छन्, झन् पनि अब टेन्सन हुन्छ यो कसरी सल्भ गर्ने होला। तर यो हेर्नुहोस्, तपाईँको यति इजी क्वेसन छ, यति छिटो तपाईँले सल्भ गर्नुहुन्छ, सोचेभन्दा सजिलो क्या, हेर्नमा गाह्रो तर गर्न एकदम सजिलो क्वेसन चाहिँ। अब यसमा हामीलाई के भनेको रहेछ हेर्नुहोस्, लेखेर क्वेसन दिने टाइपमा एन्ड एक्सपोनेन्सियल करेन्ट भनेपछि करेन्ट सोर्स हामीलाई यो दियो। करेन्ट सोर्स दिन बित्तिकै एउटा कुरा के आइदिनु पर्ने हुन्छ दिमागमा भने हाम्रो अहिलेसम्म करेन्ट सोर्स दिएको छ भने हाम्रो त्यो प्यारलमा हुन्छ, यहाँ लेखेको पनि छ। अनि हाम्रो के त्यसो भए केसिएल चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ यो क्वेसनमा चाहिँ प्यारल हुन बित्तिकै। अब T is equals to 0 parallel भन्यो, अनि आफ्नो आरएलसीको चाहिँ भ्यालुहरू दियो। Obtain the complete partial solution or voltage, voltage भन्यो हामीलाई फाइन्ड आउट गर्न across the network by Laplace transformation method। अब एज्युम गर्ने के गर्ने? Zero initial condition current through inductor and zero initial condition charge across the capacitor before application of a current। त्यसो भए हाम्रो के हुन्छ? बिफोर the application भनेपछि जिरो हामीलाई दुइटैको भ्यालु चाहिँ Across the current र हाम्रो भोल्टेज चाहिँ जिरो एज्युम गर्न भनेको छ। हामीलाई अब निकाल्नु पनि परेन। भिसी जिरो माइनस अथवा कन्टिन्युटी इक्वेसनबाट प्लस पनि हुन्छ, 0 भोल्ट भयो हाम्रो। अनि भिसी जिरो, सरी, भिसी जिरो, यहाँ चाहिँ आइएल जिरो माइनस भनेपछि 0 भोल्ट। सो कन्टिन्युटी इक्वेसनबाट प्लसबाट पनि 0 एम्पियर, 0 एम्पियर त्यहीँबाट हामी निकालिहाल्छौँ। त्यसो भए त्यो झन् सजिलो गरिदियो हामीलाई, हामीलाई सल्भ पनि गर्नु परेन अब माइनस र प्लसमा सर्किट ड्र गरेर। अब यसको सल्युसनतिर लागौँ हामी। अब यसको त्योभन्दा अगाडि हामी सर्किट ड्र गरौँ। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आगामी दिनमा हामी इसिटीको अब एउटा अझै हाम्रो फोरियर सिरिज भन्ने च्याप्टर बाँकी छ, त्यसको पनि भिडियोहरू आउँछ। अनि त्यो इसिटी सिद्धिने बित्तिकै हाम्रो भिडियोको अथवा तपाईँको अरू पनि कुनै पनि भिडियो आउने क्रम चाहिँ थमिने छैन। अझै पनि हाम्रो नयाँ सब्जेक्टहरू आउँछ। सो तपाईँ यो च्यानलसँग जोडिराख्नु भयो भने तपाईँलाई इन्फर्मेसन हुन्छ, कतै पनि तपाईँले खोज्नु पर्दैन। र बेल आइकन प्रेस गरिदिनु होला, सो जुनसुकै भिडियो आयो भने पनि तपाईँलाई सबभन्दा पहिला चाँडोभन्दा चाँडो थाहा होस्। सो च्यानल चाहिँ सब्सक्राइब गरेरै जानु होला। र यसको अब सर्किट बनाउनुतिर हामी लागौँ। सो अब यहाँ चाहिँ सर्किट ड्र गरौँ। यहाँ चाहिँ t is equals to 0। अब चाहिँ यहाँ हाम्रो 1/10 आरको भ्यालु राखौँ, इन्डक्टर, अनि त्यसपछि क्यापेसिटरको भ्यालु 2.5। हाम्रो भोल्टेज सोर्स कति दिएको छ, करेन्ट चाहिँ 20 ईको पावर माइनस 4t। यो हाम्रो भइसक्यो, हामीले यहाँ चाहिँ सर्किट ड्र गरिसक्यौँ। अब हामीलाई के थाहा छ, यहाँ चाहिँ भिटी सेम नै हुन्छ, यहाँ भोल्टेज चाहिँ सेम नै हुन्छ। सो यो चाहिँ हाम्रो भयो। अब हामी सर्किट ड्र गर्छौँ एट यो हामीले सर्किट ड्र गरिसक्यौँ। अब केभिएल हामी एप्लाई गर्छौँ। So applying KVL, sorry, KCL in above we get के हुन्छ, incoming current equals to outgoing current, incoming current toward node। अब यहाँ चाहिँ मानौँ भिटी के छ, 20 ईको power minus 4t is equals to outgoing करेन्टमा के छ यहाँ भिटी बाई 1/10 भयो रेजिस्टेन्सको ठाउँमा, प्लस आइएल प्लस आइसी। डाइरेक्ट हामीले यहाँ भ्यालु पुट गऱ्यौँ। अब चाहिँ 20 ईको power minus 4t is equals to यहाँ के हुन्छ, 10 भिटी प्लस, अब चाहिँ हामी यसको ठाउँमा के लेख्छौँ, यसको हामीलाई ओपन गर्नु पहिला चाहिँ फर्मुला लेखौँ। यहाँ हाम्रो हुन्छ C dV T by dt plus यहाँ चाहिँ हाम्रो फर्मुला चाहिँ 1 by L integration VT dt plus, यसमा पनि इन्टिग्रेसन हुन बित्तिकै दुईचोटि लेखिहाल्ने, यसको यो भयो अनि यसको चाहिँ यो छ, अगाडि पछाडि चाहिँ लेखिया छ। सो भिटी डिटी यहाँ चाहिँ जिरो, माइनस इन्फानाइटदेखि जिरोसम्म र जिरोदेखि टीसम्म। त्यसको जस्तै चाहिँ तपाईँको लिमिट चाहिँ दिएको, योभन्दा अगाडि जसरी हामीले क्यापेसिटरको बेलामा जसरी एप्लाई गरेका थियौँ सेम त्यही हो। अब त्यसो भए हामीलाई एउटा अझै कुरा के थाहा भयो भने ल्याप्लास ट्रान्सफर्मेसनमा इन्टिग्रेसन दिएको छ भने यसमा चाहिँ हामीलाई लिमिट चाहिँ लेखिहाल्नु पर्ने हुन्छ माइनस इन्फानाइटदेखि लिएर टीसम्म, होइन? र त्यसलाई दुईवटा पार्टमा चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ, इन्डक्टरको केसमा पनि र क्यापेसिटरको केसमा पनि, दुइटैको केसमा चाहिँ छुट्टा छुट्टै त्यो चाहिँ हामीलाई सेमै लेख्नुपर्ने हुन्छ। यसको के हुन्छ त्यसो भए आइएल जिरो प्लस भनेर, जस्तो त्यसमा भिसी जिरो प्लस थियो त्यसमा आइएल जिरो प्लस हुन्छ। र यसको अब एज युजुअल तपाईँको जस्तो डाइरेक्ट हामी ल्याप्लास ट्रान्सफर्म एप्लाई गरिरहेको थियो त्यस्तै हामीले लेख्नुपर्ने हुन्छ। सो अब एकचोटि यसलाई फेरि रिएरेन्ज गरेर यहाँ लेखौँ, is equals to 10 VT plus सीको ठाउँमा के छ, सी, यहाँबाट सीवाला भ्यालु छ, सो 10को पावर माइनस 3 अनि dVt by dt plus IL 0 plus plus IL, एलको value के छ? यहाँ चाहिँ तपाईँको एलको भ्यालु तपाईँको 1 बाई 10 इन्टु 10को पावर माइनस 3, एलको भ्यालु चाहिँ इन्टिग्रेसन जिरोदेखि टीसम्म अनि IT भिडिटी चाहिँ भयो। यहाँ चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ इन्डक्टरको भ्यालु लेख्यो, यहाँ चाहिँ 2.5 हुन्छ, 2.5 इन्टु 10को पावर माइनस 6 भनेर हुन्छ। यसलाई हामी के गरी लेख्यो भने अलिक कन्फ्युज हुनुभयो भने तलमाथि चाहिँ भएको रहेछ। माइनस 40 यो पावर सोर्स भयो, 10 भिटी प्लस अब जुन चाहिँ हामी आइएल यहाँ लेखेका थियौँ, आइएलको ठाउँमा हाम्रो भयो के भने आइएल प्लस आइसी, होइन? सो आइएलको ठाउँमा हामी के गर्यौँ? यहाँ माइनस इन्फानाइटदेखि वान बाई एल गरेर तपाईँको जिरोसम्म यहाँ लेख्यौँ, होइन? अनि त्यसपछि यहाँ चाहिँ आइएल हुन बित्तिकै के हुन्छ? IT आउँछ। आइएल हुन बित्तिकै यहाँ चाहिँ भिटी डिटी भएर आयो, भिटी डिटी आयो, प्लस वान बाई एल अनि जिरोदेखि फेरि कन्टिन्यू भएर टीसम्म गयो, त्यसपछि भिटी डिटी भयो। अनि आइसीको के हुन्छ? सिडी भिटी बाई डिटी। यो यसरी लेख्या हो क्या। यहाँ चाहिँ अब यहाँ चाहिँ क्यापेसिटरको भ्यालु, यहाँ चाहिँ इन्डक्टरहरूको भ्यालु, यो भनेको फेरि आइएल 0 प्लस हुन्छ। यतिको कुरा हो। अब चाहिँ हामी यहाँ ठ्याक्कै यो पुट, यहाँ चाहिँ ल्याप्लास ट्रान्सफर्म एप्लाई गर्छौँ। यो ठ्याक्कै माथिको जुन चाहिँ निकालेको थियौँ त्यसमै यसो applying Laplace transformation on above we get 20 by s plus 4 हुन्छ is equals to 10 Vs plus 2.5 into 10 to the power minus 6 SVS minus V0 plus plus यहाँ चाहिँ 10को power square VS by S अनि plus I 0 plus by IL 0 plus by S भयो। यो भयो हाम्रो इक्वेसन 1। इक्वेसन 1 यसलाई एज्युम गरौँ। अब हाम्रो यहाँ अनोन के के भयो त? अनोन भयो हाम्रो भी जिरो प्लस अनि त्यसपछि I zero plus. अब हामी सर्किट ड्र गर्छौँ, गर्नु पर्दैन किनभने हामीलाई सुरुमै दिएको रहेछ यो दुइटैको भ्यालु चाहिँ के हुन्छ, जिरो हुन्छ, जिरो भनेर एज्युम गरेर दिएको रहेछ, दुइटै क्वेसनमै दिएको रहेछ। So from continuity equation we can write के हुन्छ, IL 0 minus is equals to IL 0 plus is equals to 0 ampere and VC 0 minus is equals to VC 0 plus is equals to 0 volt। अब यही कुरा हामी के गर्छौँ, इक्वेसन 1 मा पुट गर्छौँ। Putting above in equation 1 we get, यसमा के हुन्छ, 20 by S plus 4 is equals to 10 VS plus 2.5 into 10 को power minus 6 S VS minus यहाँ त सिधो 0 भयो प्लस 10 को power square VS by S, यहाँ चाहिँ 0 बाई एस आइरहेछ हैन। अब चाहिँ हामी यहाँ पुट पनि गरिसके। अब यहाँबाट हामी के भिएसको भ्यालु चाहिँ कमन लिएर फाइन्ड आउट गर्नु पर्यो। भिएस यहाँ छ, भिएस यहाँ छ, भिएस यहाँ छ। अब मैले यहाँ डाइरेक्ट लेखिदिरहेको छ, हाम्रो भिएसको भ्यालु के आउँछ, भिएस is equals to हाम्रो आउँछ 20 एस बाई, तपाईँ यहाँ क्यालकुलेसन गर्नु होला, जस्ट सिम्पल क्यालकुलेसन छ, S plus 4 S plus 10 अनि एस प्लस 399, यो चाहिँ तपाईँको यो पावरमा लेख्दा पनि हुन्छ, 399 पाँचवटा नाइन छ, 990। अब यसलाई चाहिँ एस प्लस 39 पावरमा छ, फेरि पोइन्टमा जान्छ, त्यसैलाई यसलाई यत्तिकै छोडिदिउँ। अब बेकारमा पोइन्टमा लेख्दा पनि हुन्छ। अब 10को पावर गर्नु छ भने अब बचेको जस्तो हुन्छ त्यो पनि गर्दा भयो, फेरि यतिकै पनि गर्दा पनि भयो। अब त्यो it's all up to you। अब हामी यतिसम्म गरिसक्यौँ, हाम्रो यो फाइनल इक्वेसन आइसकेको छ। अब हामी पार्सियल फ्र्याक्सन एप्लाई गर्छौँ। यसमा सजिलो छ, योभन्दा अगाडि पनि हामी यसरी इजिली सल्भ गरेका थियौँ। त्यसो भए हाम्रो के हुन्छ, VS is equals to 20 S by S plus 4 S plus 10, अब यहाँ एस प्लस 3999, चार पाँचवटा छ, जिरो भयो। अब यहाँ चाहिँ a by s plus 4 plus b by s plus 10 plus c by अब एस प्लस 3 0 भनेर आयो। अब हामी के गर्छौँ? यहाँ चाहिँ ए को भ्यालु फाइन्ड आउट गर्छौँ। त्यो भनेपछि 20 s by s plus 4। यो चाहिँ सजिलै पार्ट हो, केही पनि गाह्रो छैन, तपाईँले इजिली गर्न सक्नुहुन्छ। Into s plus 4, s equals to minus 4। यो अब सल्भ गर्दा हाम्रो ए को भ्यालु चाहिँ आउँछ -3.33 into 10को पावर -6। यसरी नै बी र सीको पनि तपाईँको के भ्यालु आउँछ, म डाइरेक्ट लेखिदिइरहेको छु। हाम्रो बीको भ्यालु आउँछ 8.33 इन्टु 10को पावर -6 अनि सीको भ्यालु आउँछ -5 इन्टु 10को पावर -6। यो एबिसी तपाईँको कन्सट्यान्ट हो, कुनै पनि यसको युनिटहरू हुँदैन, त्यो चाहिँ नलेख्नु होला, नभए तपाईँको मिस्टेक भइदिन्छ हाम्रो। अनि यहाँ चाहिँ एउटा अझै तपाईँको के चाहिँ छुट्या छ भने यहाँ यति गर्नुभन्दा by solving it partial fraction method भनेर त्यो चाहिँ लेखिदिनु होला त्यो एप्लाई गर्नुभन्दा अगाडि। सो त्यो अझै पनि कन्सेप्ट क्लियर भएको र हामी के गर्न लागेका छौँ भनेर थाहा हुन्छ यो फर्ममा लेख्नुभन्दा अगाडि अथवा जुनसुकै बेला तपाईँको त्यो पार्सियल फ्रेक्सन स्टार्ट गर्नुभन्दा अगाडि by solving it by using partial fraction method लेख्नु होला। अब यही कुरा हामी यहाँ चाहिँ एप्लाई गर्छौँ। ए को ठाउँमा के भयो? -3.33 into 10 to power -6। अब यहाँ चाहिँ 1 बाई एस प्लस 4 भयो, माइनस माइनस हुँदैन, प्लस हुन्छ, 8.33 into 10को power -6, 1 by s plus 10 अनि माइनस यहाँ चाहिँ 5 इन्टु 10को power -6, 1 by s plus 3999 भयो, होइन? By using inverse of Laplace transform on above, यसमा यसरी लेख्ने, भिएस लेख्ने। आइएलटी भनेपछि इन्भर्स अफ ल्याप्लास ट्रान्सफर्मेसनको सर्ट फर्म हो। अब यसरी लेख्नुपर्ने हुन्छ, होइन? 1 बाई एस प्लस 4 भयो, अनि यो थ्री पोइन्ट समथिङ अगाडि छँदैछ, प्लस यो अगाडि छँदैछ, अनि यो 1 बाई एस प्लस 10। मैले सर्टकटमा भनिदिइरहेको छु, तपाईँ अब लेख्नुहोस् त्यहाँ। अब माइनस फाइभ पोइन्ट समथिङ अनि L inverse 1 by s plus 399। अब यो गर्दा हाम्रो फाइनल रिजल्ट जुन आउँछ, VT is equals to -3.33 into 10को power -6 eco power -4 t plus 8.33 into 10को power -6 eco power -10 volt minus 5 into 10को power -6 eco power -399999 t भनेर भोल्टमा हाम्रो फाइनल भ्यालु आउँछ। यो भनेको अब हामी यो तपाईँको जुन चाहिँ लेखेर क्वेसन दिएको हुन्छ, त्यो यसरी नै सल्भ हुन्छ। गाह्रो भनेपछि केही पनि हुँदैन। यो यस्तो क्वेसन पनि मैले तपाईँलाई गराएँ, हेर्नमा गाह्रो तर गर्न चाहिँ सजिलै हुँदो रहेछ। जस्तो सेम हामीले गर्दै आएका थियौँ, त्यही हो। अलिकति ल्याङ्ग्वेज चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यति हो। प्यारल सिरिज भनेको दुईवटा कुरा हो, त्योबाट एउटा भनेको हुन्छ कि त सिरिज भने हुन्छ कि त प्यारल भने हुन्छ। प्यारल भनेपछि पनि हामीलाई थाहै छ कस्तो सर्किट फर्म हुन्छ, त्यो प्र्याक्टिस गर्दा गर्दै हामीलाई थाहा भइसकेको छ प्यारलको कस्तो सर्किट ड्र हुन्छ भनेर। अब प्यारल छ भने यता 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 एकअर्काको प्यारल सिरिज छ भने ल यस्तो एकअर्काको यस्तै हुने हो, दुइटाबाट एउटा। अब इनिसियल कन्डिसन गिभेन छ भने झन् राम्रो, नभए अब स्विचको कन्डिसन चाहिँ अलिअलि भन्नमा कन्फ्युज हुन सकिन्छ, नभए अरू योभन्दा बाहेक केही पनि तपाईँको सोध्दैन लेखेको क्वेसनमा, जुन चाहिँ तपाईँको वर्ड्स फर्ममा लेखेको हुन्छ। तपाईँको कन्सेप्ट क्लियर भएको होला भन्ने आशा बोकेकी छु र तपाईँको अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र धेरै र मन पऱ्यो भने लाइक गरिदिनु होला। Thank you for watching my video.